दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कृषिको कुरा गर्ने क्रममा कार्यक्रममा आज हामी कृषि अनुसन्धानको कुरा गर्दैछौँ। कृषिको क्षेत्रमा हुनुपर्ने अनुसन्धान कतिको भइरहेका छन्, ती कतिको प्रभावकारी छन्, या अहिले पछिल्लो समयमा कुनै अनुसन्धानले नयाँ कुरा पो ल्याएको छ कि जसले कृषिमा बदलाव ल्याउन सक्छ हो, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग बाह्य अनुसन्धान महाशाखाका प्रमुख डाक्टर ध्रुवराज भट्टराई हुनुहुन्छ। वैज्ञानिक डाक्टर ध्रुवराज भट्टराईसँग आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको कति समय भयो महाशाखामा प्रमुखको रूपमा आउनुभएको?
अहिले 10 महिना पुगेर 11 महिनामा लागिरहेछ।
करिब एक वर्ष हुन लाग्यो।
हजुर।
यो एक वर्षको पिरियडमा यहाँले मैले यो चाहिँ गरेँ है, यहाँ आएर यो चाहिँ काम मैले उल्लेख गर्न लायकको गरेँ भन्ने के गर्नुभयो आफैले हुन्छ नि, आफैले स्वमूल्याङ्कन गर्दाखेरि?
नियम कानुन र परिधिभित्र रहेर हामीले चाहिँ आफ्नो कार्यक्रमलाई स्थानीय स्तरमा कसरी पुर्याउने, किसानसँग अनुसन्धानलाई कसरी जोड्ने, स्थानीय सरकारसँग कसरी जोड्ने भन्ने खालका हामीले केही परिवर्तनहरू गरेका छौँ। जस्तै केही समय पहिले उद्यमी किसानको लागि आवासीय तालिम कार्यक्रमहरू चाहिँ हामीले यो यस्तो खालको पोलिसी रूपबाट पारित गऱ्यौँ। फेरि अहिले अब यो आर्थिक वर्षमा हामी चाहिँ त्यसलाई हाम्रो नियमित कार्यक्रमभित्र नेपालका विभिन्न कृषि अनुसन्धान केन्द्रहरूले चाहिँ उद्यमी किसानको लागि र बेरोजगार युवाको लागि आवासीय तालिम सञ्चालन गर्दै हुनुहुन्छ, जो वैज्ञानिकसँग बसेर सँगै सिकेर एक दिनको होइन, त्यो तालिम भनेको 15 दिन 20 दिन 1 महिना 2 महिनाका तालिमहरू चाहिँ अफर गर्ने कार्यक्रमहरू हाम्रो रेगुलर उसमा आइरहेको छ। त्यसै गरेर हामीले के गरेका छौँ भन्दाखेरि यो नेपालको इतिहासमा पहिलो अर्को काम के गरेका छौँ भन्दाखेरि नेपालभित्र भएका कृषि वैज्ञानिकहरू, चाहे त्यो युनिभर्सिटीमा हो, चाहे त्यो कृषि अनुसन्धानमा हो, चाहे त्यो कुनै अरू संस्थाहरूमा हो, चाहे विदेशी चाहे नेपाली संस्थाहरू जो नेपालभित्र बसेर किसानको नाममा अनुसन्धान गर्नुहुन्छ, कृषिको नाममा अनुसन्धान गर्नुहुन्छ, उहाँलाई चाहिँ हामीले आह्वान गरेका थियौँ। हाम्रो किसानको महाशाखाको हैसियतले हामीले आह्वान गरेका थियौँ कि गत जेठमा चाहिँ हामीले एउटा नेसनल लेभलको राष्ट्रिय लेभलको कार्यशाला गोष्ठी गऱ्यौँ, जहाँ चाहिँ सबैले विकास गरेका प्रविधिहरूलाई चाहिँ विज्ञहरूले चाहिँ प्रस्तुतिकरण गर्नुभयो। ती प्रस्तुतिकरण गरेका प्रविधिहरूलाई चाहिँ हामीले प्रोसिडिङ र नवीनतम कृषि प्रविधिको रूपमा पुस्तकको रूपमा हामीले चाहिँ सबै अनुसन्धानका परिणामहरूलाई, अनुसन्धानका फाइन्डिङ्सहरूलाई र ती रिजल्टहरूलाई चाहिँ हामीले त्यहाँ कम्पाइल गर्न सफल भयौँ र नेपालभित्र भएका अनुसन्धानलाई कम्पाइल गरेर हामीले चाहिँ 112वटा प्रविधिहरूलाई चाहिँ कम्पाइल गरेका छौँ। त्यसै गरेर 4वटा चाहिँ रणनीतिक र पोलिसी नीतिगत पेपरहरूलाई पनि हामीले चाहिँ त्यहाँ राखेका छौँ।
यो पुस्तकको विषयमा अलिक विस्तृत कुरा गर्छौँ, एकैछिनमा आउँछु। आउटरिचका विभिन्न ठाउँमा कार्यालयहरू रहेका छन् नि, हो ती ठाउँहरूमा चाहिँ कसरी यहाँले अनुसन्धान गरिरहनु भएको छ?
हेर्नुहोस् दीपक सर, अहिले यदि तपाईँले हेर्नुभयो भने नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत 110वटा बाह्य अनुसन्धान स्थल आउटरिच रिसर्च साइटहरू छन्। त्यसै गरेर हामीले अहिले चाहिँ यो आउटरिच रिसर्च साइटहरूलाई धेरैभन्दा धेरै किसानसँग कसरी पुर्याउने, अहिले हामीले आँकडा हेर्दाखेरि लगभग हाम्रा सबै साइटहरूबाट 25,000 किसानसँग सहभागितामूलक अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न केन्द्रहरूले गरिरहेका छन्। तर त्यतिले मात्रै पुग्दैन, हामी धेरै लार्ज स्केल किसानहरूसँग पुग्न पर्ने अवस्था छ। त्यसैले अहिले अब हामी के सोचेका छौँ भने कृषि मन्त्रालयले स्थापना गरेका विभिन्न कृषि ज्ञान केन्द्र र पशु अस्पताल र विज्ञ केन्द्रहरूलाई पनि कृषि अनुसन्धानसँग जोड्नको लागि ती ज्ञान केन्द्रहरूलाई पनि बाह्य अनुसन्धान स्थलको रूपमा विकास गर्न सक्यो भने 98वटा ती केन्द्रहरू र प्लस 110वटा बाह्य अनुसन्धान अलरेडी नार्कसँग भएकालाई जोड्ने हो भने त्यसको दायरा धेरै किसानहरूलाई चाहिँ समेट्न सकिन्छ, नेपालका कुना कुनामा पनि पुग्न सकिन्छ। जस्तो हिसाबले हामीले अहिले यो पोलिसीलाई चाहिँ फेरि डिजाइनिङ गर्दैछौँ र नेसनल एग्रिकल्चर रिसर्च सिस्टमलाई कसरी चाहिँ लिएर जाने ताकि किसानका समस्याहरूलाई आइडेन्टिफाई गर्न सकियोस्, ती समस्याको आधारमा अनुसन्धान केन्द्रहरूबाट अनुसन्धान होस् अनि त्यहीँ फर्मल चेनबाट चाहिँ फेरि त्यो किसानसँग कसरी जान सक्छ भनेर यसमा हामीले पोलिसी बनाउने काम पनि हाम्रो महाशाखाले गरिरहेको छ। ती पोलिसीका रिकमेन्डेसनहरू पनि हामी मन्त्रालय स्तरमा पनि पठाइरहेका छौँ। र हामीले के भन्दाखेरि समग्रमा हाम्रो महाशाखाले यदि हेर्ने हो भने आफ्ना पुराना कार्यक्रमहरूलाई चाहिँ परिमार्जित गर्दै ती चाहिँ स्थानीय सरकारमुखी, स्थानीय सरकारसँग पहुँच बनाउने खालको र उद्यमी किसानसँग जोड्ने खालको र किसानसँग चाहिँ अनुसन्धानलाई चाहिँ ब्रिजिङ गर्ने खालको कामहरूमा हामीले परिवर्तन गरेका छौँ। हामीसँग भएको सीमित स्रोत साधन, मानव रिसोर्स, ह्युमन रिसोर्स सबैलाई चाहिँ हामीले आफ्नो बल बुताले भ्याएसम्म म्याक्सिमम प्रयोग गर्ने कोसिस गरेका छौँ। त्यस कारणले गर्दाखेरि एउटा सानो महाशाखाले यो देशको सम्पूर्ण परिवर्तन एकैचोटि गर्न सक्छ भन्ने त्यो एक्सपेक्टेसन पनि नहोस्, तर हामीले भ्याएसम्म हामी त्यसमा कोसिस गरेका छौँ।
हजुर, सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्यो भने त परिवर्तन सम्भव छँदैछ होइन। यहाँले जुन कोसिस गर्नुभएको छ, यहाँले अघि प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो एउटा चाहिँ हामीले पुस्तक तयार पारेका छौँ भनेर, त्यो पुस्तक मेरो हातमा छ अहिले, नवीनतम कृषि प्रविधि भन्ने पुस्तक। यो पुस्तक निकै ठुलो छ। यो पुस्तक चाहिँ 454 पेजको छ र 112वटा प्रविधिको यहाँ कुरा गरिएको छ होइन।
112वटा चाहिँ प्रविधि प्लस 4वटा चाहिँ नीतिगत पेपरहरू छन्, प्रस्तुतिकरण गरेका पेपरहरू छन्, जसले चाहिँ चाहे त्यो स्थानीय सरकार हो, चाहे चाहिँ तपाईँको यो प्रदेश लेभलको सरकार हो, चाहे सङ्घीय सरकार हो, त्यहाँका नीति निर्माताहरूलाई चाहिँ यो देशको एग्रिकल्चर रिसर्च सिस्टम कस्तो बनाउनुपर्छ, कसरी चाहिँ हामीले समस्याहरूलाई चाहिँ पहिचान गर्ने, कसरी त्यस बेसमा अनुसन्धान गर्ने, अनुसन्धानबाट निस्किएका प्रविधिहरूलाई फेरि कसरी किसान स्तर, स्थानीय सरकार हुँदै किसान स्तरसम्म पुर्याउने, त्यस्ता खालका विभिन्न पोलिसी पेपरहरू पनि यसमा समेटिएका छन्।
हजुर हजुर। ती सम्बन्धित निकायका अधिकारीहरूलाई मात्रै काम लाग्छ कि कृषकले आफै पनि हेर्न सक्ने खालको हो यो?
होइन, हामीले के भनेका छौँ भन्दाखेरि यो सबभन्दा इम्पोर्टेन्ट भनेको स्थानीय सरकारभित्र रहेको कृषि विकास शाखा, जसले चाहिँ त्यहाँ चलाउनुहुन्छ, चाहे त्यो प्राविधिक हो, चाहे त्यहाँको प्रमुख हो, चाहे त्यहाँ कुनै इम्प्लिमेन्टेसन गर्ने, चाहे योजना बनाउने, समग्र नगरपालिकाले कृषि सम्बन्धी योजना बनाउनको लागि उहाँको लागि पनि यो काम आउँछ। त्यसपछि गएर फेरि इभन उद्यमी किसान जो चाहिँ व्यावसायिक रूपबाट अलि तपाईँको एन्टरप्रेनरको रूपमा काम गर्नुहुन्छ, उहाँको लागि पनि उहाँले पनि त्यो बुझ्न सक्नुहुन्छ। यसमा विशेष गरेर विज्ञहरूले, अनुसन्धानकर्ताहरूले, वैज्ञानिकहरूले गरेर निकालेका अनुसन्धानका नतिजाहरू चाहिँ नेपाली भाषामा, किसानले पनि बुझ्ने भाषामा, समग्र जनप्रतिनिधिहरूले पनि बुझ्ने भाषामा हामीले यसमा दिने कोसिस गरेका छौँ। तर हामी के आशा गर्छौँ भन्दाखेरि यो नै सम्पूर्ण कुराको क्याप्सुल हो भन्न चाहन्नौँ। हामी यसमा फिडब्याक चाहन्छौँ, यसमा आएका पृष्ठपोषणहरू सबैबाट फेरि यसलाई कसरी सुधार गर्दै अरू आउने वर्षहरूमा परिष्कृत गर्दै नेपाली भाषामा, किसानले बुझ्ने भाषामा, वैज्ञानिकले गरेका अनुसन्धानका नतिजाहरूलाई चाहिँ कसरी पुर्याउने भनेर हामीले चाहिँ यसमा कम्पाइल गर्ने एउटा नयाँ कामको सुरुवात गरेका हौँ। त्यहाँ यसमा अर्को इम्पोर्टेन्ट के छ भने जुन विज्ञले जुन प्रविधि निकाल्नु भएको छ उहाँको ठेगाना, इमेल एड्रेस, फोन नम्बर सम्पूर्ण कुरा यसको पछाडिका अनुसूचीहरूमा राखिएको छ। उहाँहरूले चाहिँ यदि कुनै प्रविधि चाहिँ उहाँलाई मन पर्यो भने सम्बन्धित वैज्ञानिकहरूसँग उहाँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ, त्यो व्यवस्था पनि यसभित्र गरेको छ।
हजुर,
हामी के गर्न खोजेका छौँ भन्दाखेरि अनुसन्धानकर्ता र स्थानीय सरकार र किसानको बिचमा एउटा ब्रिजिङ गर्ने, एउटा चाहिँ पुलको रूपमा काम गर्ने प्रयास गरिरहेका छौँ।
प्रयास गर्नुभएको छ।
र अब आउने आर्थिक वर्षमा हामीले के सोचेका छौँ भने विभिन्न कमर्सियल बालीहरूमा, चाहे त्यो तरकारी सम्बन्धी हो, चाहे फलफुल सम्बन्धी हो, चाहे विभिन्न अन्नबाली सम्बन्धी हो, चाहे फुल सम्बन्धी हो, त्यस्तामा हामी प्याकेज अफ प्र्याक्टिस भनेको के भन्दाखेरि वैज्ञानिकहरूद्वारा एकमत भएर आएका ती रिकमेन्डेसनहरू, ती सिफारिसहरूको आधारमा हामी प्याकेज अफ प्र्याक्टिस तयार गर्छौँ, जसलाई हेरेर हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो व्यावसायिक खेती गर्न सक्नुहुनेछ।
हजुर, यो नेपालीमा चाहिँ आएको चाहिँ पहिलोचोटि होला होइन यसरी?
नेपालीमा वैज्ञानिकहरूले, युनिभर्सिटीका प्रोफेसरहरूले आफ्नो अनुसन्धानको जो कार्यपत्रहरू छ त्यसलाई नेपालीमा प्रस्तुति गर्नुभएको पनि पहिलोचोटि यो नेपालको इतिहासमा, र यसलाई प्रोसिडिङको रूपमा, नवीनतम प्रविधिको रूपमा ल्याएको पनि यो पहिलोचोटि नै हो। हामीले एउटा परिवर्तन गर्ने कोसिस गरेका छौँ। वैज्ञानिकले पनि किसानप्रति उत्तरदायी हुनुपर्छ। किसानले बुझ्ने भाषामा जब वैज्ञानिक लेख्नुहुन्छ फेरि किसानले उहाँसँग सोध्ने क्षमता पनि राख्नुहुन्छ। त्यस कारणले गर्दा हामीले यो परिवर्तन गरेका हौँ। एक दुई वर्ष वैज्ञानिकलाई अवश्य पनि लेख्न अप्ठ्यारो हुन्छ, त्यसपछि फेरि बानी पर्छ। हाम्रो महाशाखा भनेको किसानको महाशाखा भएको नाताले हामीले चाहिँ यस्ता किसिमका प्रविधिहरू सबै नेपालीमा छाप्ने र गाउँपालिका, नगरपालिका हुँदै उद्यमी किसानसम्म पुर्याउने भर्खर परिपाटीको सुरुवात चाहिँ हामीले गरेका छौँ।
हजुर, एउटा गाइडलाइन बन्न सक्छ यो कृषकको लागि पनि र कृषि प्राविधिकको लागि, पोलिसी मेकरको लागि। जुन प्रयास गर्नुभएको छ यो छोटै समयमा पक्कै पनि सराहनीय छ। मुख्य चुनौती यसलाई ती सम्बन्धित निकायमा सबै 753वटै स्थानीय तहमा कसरी पुर्याउनु छ, यो डिस्ट्रिब्युसनको मेकानिजम के छ यहाँ?
वैज्ञानिकहरू यी देशको कुना कुनामा जान त्यो अनुसारको नेपाल सरकारले एफोर्ड गर्न पनि सक्दैन, किनकि त्यो लेभलको मेन पावर पनि हामीसँग छैन। सीमित स्रोत र साधन हामीसँग छ। हामीले यो छाप्नलाई पनि सीमित स्रोत र साधन हो, हामीले वैज्ञानिकहरू जुटाउन पनि सीमित सम्पूर्ण कुराहरूमा त्यो छ। तर हामीले के आशा गरेका छौँ भन्दाखेरि तपाईँहरू जस्तो मिडिया जो नेपाल सरकार भित्रैको मिडिया, नेपाल टेलिभिजन र गोरखापत्रलाई हामीले अनुरोध गरेका छौँ, तपाईँहरूले हामीले स्थानीय सरकारको निम्ति, हामीले उद्यमी किसानको निम्ति नेपाली भाषामा सरल भाषामा लेखेका वैज्ञानिक र अनुसन्धानकर्ताहरू, युनिभर्सिटी प्रोफेसरद्वारा लेखेका यी ज्ञानका कुराहरू, सिपका कुराहरूलाई चाहिँ तपाईँहरूको माध्यमद्वारा चाहिँ इन्फर्मेसन, सूचना दिनुहोस्। विशेष गरेर प्रदेश नम्बर 3 का लागि हामी यहीँबाट व्यवस्था गर्न खोजेका छौँ र अन्य प्रदेशबाट पनि यदि आउनुभयो भने स्थानीय सरकारको एउटा निवेदन लिएर चाहिँ यो प्रविधि पुस्तक प्रोसिडिङ चाहिँ लिनको निम्ति आउनुभयो भने अथवा कसैलाई त्यहाँबाट पठाउनु भयो भने र कुनै मान्छे काठमाडौँमा आएको बेलामा बाह्य अनुसन्धान महाशाखाबाट त्यो चाहिँ हामीलाई चाहियो भनेर मगाउनु भयो भने हामी त्यो चाहिँ उहाँहरूलाई त्यो पत्रको आधारमा दिन सक्छौँ। त्यसै गरी हाम्रो अर्को टार्गेट ग्रुप भनेको चाहिँ ज्ञान केन्द्र र पशु अस्पताल अथवा पशु सेवा विज्ञ केन्द्रका साथीहरू जो चाहिँ कृषि प्राविधिकको रूपमा काम गर्नुहुन्छ, उहाँले पनि यदि चाहिँ आफ्नो अफिसको अनुरोध पत्र यदि पठाउनु भयो अथवा लेटर पठाउनु भयो भने हामी त्यो पनि उहाँहरूलाई व्यवस्था गर्न सक्छौँ। अहिले यो इनिसियल स्टेज छ, यसलाई चाहिँ सिस्टममा कसरी लाने त्यो चुनौती छ, त्यसमा हामी वर्कआउट पनि गर्दैछौँ। हामीले यसलाई पछि वेबसाइटमा पनि राख्ने कोसिस गरिरहेका छौँ। त्यसै गरेर अर्को वर्षदेखि अब केही अर्को वर्षदेखि हामी चाहिँ नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न प्रदेशमा भएका अनुसन्धान केन्द्रहरू मार्फत पनि त्यो प्रदेशमा यस्ता किसिमका प्रविधि पुस्तकहरू सरल भाषामा, नेपाली भाषामा वैज्ञानिकले गरेका अनुसन्धानका नतिजाहरू र प्रविधि प्याकेज अफ प्र्याक्टिसहरूलाई चाहिँ हामी स्थानीय स्तरबाट हुँदै किसानसम्म पुर्याउने खालको एउटा सिस्टम चाहिँ डेभलप गर्नको निम्ति हाम्रो महाशाखाले त्यसमा वर्कआउट गरेको छ, त्यसको लागि पोलिसी बनाइराखेको छ, त्यसै अनुसार चाहिँ अगाडि बढिराखेको छ।
काम गरिरहेछ। हजुर, अनुसन्धान भन्ने कुरा, यस्तो अनुसन्धानको रिजल्ट भन्ने कुरा, यस्तो टेक्निकल कुरा भनेको त एउटा आधिकारिक हुनुपर्छ हैन। जस्तै एउटै कुरा नार्कको वैज्ञानिकले या नेपाल सरकारले, नेपाल सरकारको आधिकारिक निकायले यस्तो गर्नुपर्छ भनेर एउटै कुरालाई भन्ला, तर बाहिरको वैज्ञानिकले त्यही कुरालाई फरक ढङ्गले भन्नुहोला हैन। कसलाई आधार मान्ने त भन्दा एउटा आधिकारिक कुरा त चाहियो हैन। यो पुस्तकलाई चाहिँ यहाँले के त्यस्तै आधिकारिक पुस्तक या आधिकारिक स्रोतको रूपमा विकास गर्न खोज्नु भएको हो?
एक्ज्याक्टली, किनकि संसारका अरू पनि देशमा जानुभयो भने तपाईँको त्यहाँ चाहिँ अनुसन्धान केन्द्रभित्र, अनुसन्धान इन्स्टिच्युटभित्र एउटा चाहिँ बाह्य अनुसन्धान तथा तपाईँको प्रसार निर्देशनालय हुन्छ। तर विडम्बना के छ भने हामी कहाँ चाहिँ प्रसार निर्देशनालय नेपाल कृषि अनुसन्धान परिषदभित्र छैन। त्यसको काम पनि हाम्रो महाशाखाले गरिरहेको छ, हाम्रो महाशाखाले सुरु गरिरहेको छ। र आउटरिच रिसर्च डिभिजन भनेको बाह्य अनुसन्धान बाहिर बाहिरसम्म पुर्याउन सक्ने, कसरी प्रविधिहरूलाई बाहिर बाहिरसम्म पुर्याउने, कसरी किसानहरूसँग सहभागितामूलक अनुसन्धान गराउने भनेर त्यसको पोलिसीगत र नीतिगत नियमहरू बनाउने, त्यसका कार्यविधिहरू बनाउने, त्यस्ता खालका पब्लिकेसनहरू निकाल्ने, सेमिनारहरू गर्ने र समस्याहरू पहिचान गर्नको लागि सही खालका तरिकाहरू चाहिँ बनाउने, त्यस्तो खालको कामहरू चाहिँ यही महाशाखाले गरिरहेको हुँदा हामी नेपाल कृषि अनुसन्धान परिषदले पनि यो विभिन्न उसमा चाहिँ भएका अनुसन्धानहरू, चाहे त्यो महाशाखामा हो, चाहे त्यो विभिन्न कमोडिटी प्रोग्रामहरूमा हो, चाहे विभिन्न अनुसन्धान केन्द्रमा भएका अनुसन्धानका नतिजा हो, तिनलाई चाहिँ वैज्ञानिकहरूबाट चाहिँ प्रस्तुतिकरण गराएर अनि चाहिँ इभन तपाईँको अरू युनिभर्सिटीबाट आएका कुराहरूलाई पनि प्रस्तुतिकरण गराएर सबैको सामान्य भ्यालिडेट गरेर अनि चाहिँ हामीले नेपालीको भाषामा त्यसलाई चाहिँ किसानले बुझ्ने अथवा जनप्रतिनिधिहरूले बुझ्ने अथवा स्थानीय स्तरका नीति निर्माताहरूले बुझ्ने भाषामा बनाएर हामी चाहिँ त्यसलाई परिष्कृत गर्ने कोसिस गरिरहेका छौँ। यो नौलो सुरुवात हो नेपालको उसमा। यसलाई चाहिँ हामीले के अपेक्षा गरेका छौँ भने हामीलाई सहयोग चाहिएको छ स्थानीय सरकारको तर्फबाट, हामीलाई सहयोग चाहिएको छ तपाईँहरू जस्तो मिडियाको तर्फबाट, हामीलाई सहयोग चाहिएको छ सबै निकायहरूबाट, जसले गर्दा यो अझै परिष्कृत हुँदै किसानको पक्षमा र कृषि विकासको पक्षमा यो चाहे त्यो आवासीय तालिमको कुरा हो, चाहे त्यो यो प्रविधि प्याकेजिङको कुरा हो, यो चाहिँ छापेर चाहिँ प्रकाशन गरेर त्यहाँ पुर्याउनेको कुरा हो, चाहे चाहिँ सहभागितामूलक अनुसन्धान, वैज्ञानिकको पहुँच, कृषि ज्ञान केन्द्र र बाह्य अनुसन्धान स्थल मार्फत किसानसँग पुग्न सक्यो भने यो देशको कृषिमा परिवर्तन आउन सक्छ भन्ने किसिमले हामीले पोलिसी डिजाइन गरेका छौँ र कार्यक्रम पनि त्यो अनुसार नै हामीले अगाडि बढाइराखेका छौँ।
हजुर, बाह्य अनुसन्धान महाशाखाका अरू योजनाहरू के छन् यी बाहेक?
पहिला त बाह्य अनुसन्धान महाशाखाले नेसनल एग्रिकल्चर रिसर्च सिस्टमलाई कसरी गर्ने, national technical working group meeting पनि हामीले गऱ्यौँ यो गत आर्थिक वर्षमै। हामीले विभिन्न यो एग्रिकल्चर कृषिको विकासको निम्ति काम गर्ने सरकारवालाहरूलाई बोलाएर कृषिका समस्याहरू के छन् र त्यसलाई चाहिँ कसरी अनुसन्धानमा लिएर जान सकिन्छ त्यो पनि हामीले गरिरहेका छौँ। अनि यसलाई चाहिँ पोलिसी बनाउने कुराहरूदेखि लिएर पोलिसी रिकमेन्ड गर्ने कुरादेखि लिएर यो चाहिँ तपाईँको कृषि अनुसन्धानलाई एग्रिकल्चर रिसर्च सिस्टमलाई कसरी स्ट्रेन्थेन बनाउने, समस्याहरूको पहिचान कसरी गर्ने, त्यसमा अनुसन्धान कसरी गराउने, गरेर आएका नतिजाहरूलाई चाहिँ बुझ्ने भाषामा स्थानीय निकायसम्म कसरी पुर्याउने, स्थानीय निकाय हुँदै किसानसँग कसरी पुर्याउने, तिनै कुराहरूमा चाहिँ हामी काम गरिरहेका छौँ। त्यसपछि हामीले चाहिँ यो किसान तालिमलाई गुणस्तरीय कसरी बनाउने र अन्य तालिमभन्दा यो कसरी कृषि अनुसन्धानको तालिम बढी क्वालिटीको छ, यसमा हाई लेभलका अलि एन्टरप्रेनर लेभलका फार्मरहरूले कसरी बेनिफिट लिन सक्नुहुन्छ, यसमा पनि हामी अनुसन्धान गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले के भन्दाखेरि समग्रमा एग्रिकल्चर रिसर्च सिस्टमलाई भाइब्रेन्ट बनाउने हिसाबले पनि कामहरू गर्न खोजिरहेका छौँ।
यहाँसँग कुराकानी गर्दा हामीलाई किन पनि खुसी लाग्यो भने चाहे विभिन्न खालका युनिभर्सिटीहरूमा होस्, चाहे यस्ता खालका रिसर्च सेन्टरहरूमा, अनुसन्धान केन्द्रहरूमा होस्, गरेको चाहिँ कुराकानी चाहिँ के हुन्छ भने अधिकांश चाहिँ थ्योरिटिकल बढी हुन्छन्, प्र्याक्टिकल हुँदैनन्, ती प्रयोग गर्नै गाह्रो हुन्छ।
एउटा
बढी वैज्ञानिकहरू, विद्वानहरू बस्ने कुराहरू चाहिँ प्र्याक्टिकल हुँदैन भन्ने एउटा गुनासो थियो। तर यहाँले चाहिँ सुरुवातै यस्तो प्र्याक्टिकल गर्नुभयो कि जस्तै नेपालीमा यो पुस्तक तयार पार्ने लगायतका कृषकसँग कसरी पुग्ने भन्ने तयारी गर्नुभयो।
रिसर्च एक्सटेन्सन एजुकेसन, कृषि अनुसन्धान, प्रसार र शिक्षा, जबसम्म यी कृषि शिक्षा यी तिनटैलाई चाहिँ यो ट्रायङ्गल तिनटैलाई चाहिँ एकै ठाउँ ल्याएर चाहिँ साझेदारी रूपमा काम गर्न गर्दैन तबसम्म कुनै पनि देशको कृषिमा परिवर्तन आउन सक्दैन। त्यस कारणले हामीले अहिले पनि त्यो कोअर्डिनेसन गर्ने काम पनि गरेका छौँ। हामीले एएफयु कृषि र वन विश्वविद्यालयलाई पनि हाम्रा कार्यक्रमहरूमा समायोजित गर्ने कोसिस गरेका छौँ, उहाँहरूलाई पनि आह्वान गरेका छौँ। त्यसै गरेर प्रसारका साथीहरू उहाँ हुनुहुन्छ, प्रसारमा काम गर्ने उहाँहरूलाई पनि समेट्ने कोसिस गरेका छौँ, अनुसन्धान गर्नेहरूलाई पनि एउटै बास्केटभित्र ल्याउने कोसिस गरेका छौँ र समग्र उसमा चाहिँ यो दोहोरोपना हटाएर चाहिँ एउटा चाहिँ कृषिलाई चाहिँ कसरी तपाईँको सबैको इफोर्ट, कलेक्टिभ इफोर्ट र सिनर्जी कसरी आउन सक्छ भनेर हामी चाहिँ त्यसमा काम गरिरहेका छौँ। मलाई आशा छ यदि चाहिँ हामीलाई सबैतिरबाट जसरी अहिले सपोर्ट भइराखेको छ त्यो सपोर्ट अझ बढी रूपमा यसलाई कसरी परिष्कृत गर्दै जाने, यसमा अझै इँटाहरू कसरी थप्दै जाने ताकि यो एग्रिकल्चर रिसर्च सिस्टम यसरी नै यो देशको एग्रिकल्चर रिसर्च सिस्टम र एक्सटेन्सन सिस्टम र एजुकेसन सिस्टमलाई कसरी चाहिँ किसान र कृषि विकासको निम्ति प्रयोग गर्ने भन्ने कुराको निम्ति हामी निस्वार्थ रूपबाट लागेका छौँ। यसमा हामीले अझै पनि सबैतिरबाट सहयोगको अपेक्षा राखेका छौँ। मलाई आशा छ सबैले पोजिटिभ लिएर सहयोग गर्ने हो भने यसमा पनि परिवर्तन आउन सक्छ।
हजुर, जुन चाहिँ समग्र कृषि विकासको लागि हुनेछ अनुसन्धान र यसका फाइन्डिङ्सहरू त महत्त्वपूर्ण हुन्छन् नै, तिनलाई व्यवहारिक बनाउनु, कृषकसम्म पुर्याउनु जरुरी थियो। त्यसको लागि कसरी गर्ने भन्ने कुरामा अल्मलिरहेका थियौँ हामी। एउटा सुरुवात भएको छ। यहाँलाई हामी यो सुरुवातको लागि धन्यवाद सँगसँगै शुभकामना पनि दिन्छौँ र उपस्थितिको लागि, कुराकानीको लागि पनि धन्यवाद दिन्छौँ।
धन्यवाद दीपकजी, तपाईँले चाहिँ मलाई मौका दिनुभयो र पटक पटक हामीले गर्न थालेका जो कन्स्ट्रक्टिभ काम हो, जो चाहिँ किसानको निम्ति, स्थानीय सरकारको निम्ति गर्न थालेका कुराहरूलाई चाहिँ अलि धेरै मास स्केलमा चाहिँ तपाईँको मिडियाद्वारा लिएर जाने कोसिस गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हो कामहरू भइरहेकै छन्, ती कामहरूको विषयमा सही प्रचार प्रसार गर्नु, सकारात्मक प्रचार प्रसार गर्नु पनि जरुरी हुन्छ। अनि मात्र ती सम्बन्धित ठाउँमा पुग्न सक्छन् र सकारात्मक प्रभाव पार्न सक्छन्। जस्तै आज हामीले जुन एउटा पुस्तकको कुरा गऱ्यौँ त्यो पुस्तक पनि तयार भइसकेको छ। अब यसलाई सम्बन्धित ठाउँमा पुर्याउनु जरुरी छ। यहाँहरूलाई पनि हामी आग्रह गर्छौँ, यदि यो पुस्तक चाहनुहुन्छ भने, जनप्रतिनिधि हुनुहुन्छ या कृषक हुनुहुन्छ या अरू कोही व्यक्ति हुनुहुन्छ जसले यो पुस्तकको बारेमा, नवीन कृषि प्रविधिको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ बाह्य अनुसन्धान महाशाखामा या अनुसन्धान केन्द्रहरूमा या कृषिका अन्य निकायहरूमा, ज्ञान केन्द्रहरूमा, त्यहाँ मार्फत पनि यहाँ पुग्न सक्नुहुन्छ बाह्य अनुसन्धान महाशाखामा। हामी यो कार्यक्रम आजको लागि यहीँ अन्त्य गर्छौँ। यस्तै कुराकानी फेरि पनि लिएर आउनेछ, साप्ताहिक कार्यक्रम हो। अर्को हप्ता फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।